मान्य सुदन किराँतीज्यू लगायत यस मञ्चमा आसीन रहनुभएका सम्पूर्ण अतिथि महानुभावहरू, पत्रकार मित्रहरू र उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई म हार्दिक नमस्कार र जय श्रम भन्न चाहन्छु। विशेष गरेर अहिले हाम्रो देश जुन परिस्थितिमा फसिरहेको छ, यो देश परिस्थितिमा फस्नुको पछाडिको कारण हामीले हाम्रा राजनीतिक पार्टीका जसले नेतृत्व गर्नुभएको थियो आजको दिनसम्म, ती नेताहरूलाई हामीले औला ठहराइरहँदाखेरि एकपटक नेपाली समाजले हामीले गम्भीर आफूलाई आत्मसमीक्षा गर्नुपर्ने दिन पनि आइसकेको छ। त्यो तपाईँ हामी सार्वभौम नेपाली नागरिक भएको हिसाबले यो देश बिग्रिनमा, यो देश बर्बाद जानमा पक्कै तपाईँ हाम्रो हात पनि छ भन्ने कुरालाई सबैभन्दा पहिले हामीले स्वीकार उक्ति गर्दै, जब जेनजी आन्दोलनपछि चाहिँ यो देशमा नयाँ र पुरानाको बिचमा र असल र खराब विचारको बिचमा चाहिँ द्वन्द्व भयो, त्यही सन्दर्भमा चाहिँ हामीले एउटा छुट्टै विद्रोह गरेर प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा हामीले गठन गरेका थियौँ र त्यो पार्टीले करिब 6 महिनासम्म बित्न नपाउँदाखेरि त्यहाँभित्र भएका विभिन्न खालका विचारहरूमा हामी फरक भयौँ। त्यसपछिबाट सुदन किराँतीको नेतृत्वमा हामी छुट्टै त्यो प्रलोपाबाट चाहिँ नयाँहरूको बिचमा हामी यो राष्ट्र बनाउने अभिभारमा हामी अगाडि जुट्नुपर्छ भन्ने हिसाबबाट विचार विमर्श गर्दै गर्दै निकै लामो बहस र छलफल हुँदै आज आएर श्रम संस्कृति पार्टीमा हामी यो राजनीतिक एकता गर्न लागिरहेको छौँ। यो पृष्ठभूमिबाट हामी आएका छौँ। यसो भएको हुनाले जसरी यो देशलाई समृद्ध बनाउनको लागि राजनीतिक देशमा राम्रो हुनुपर्दछ, राजनीतिक असल हुनुपर्दछ र राजनीतिकले सही नेतृत्व लिनुपर्दछ, त्यो सच्चाइको लागि र यो देशलाई बनाउने हाम्रो पनि अब जिम्मा हो, अभिभारा हो भन्ने आत्मसात गर्दै आज दुईटा राजनीतिक शक्तिहरूको बिचमा एकता, हामी यो एकताको घोषणा गर्न लागिरहेको छौँ। आशा छ पक्कै पनि हामीले यो देशलाई समृद्ध बनाउनको लागि पनि हाम्रो इतिहासमा हाम्रो केही हदसम्म हाम्रो योगदान रहनेछ र इतिहासको एउटा पानामा यी अक्षरहरू आज जसरी सुदन किराँतीको नेतृत्व र आदरणीय हर्क साम्पाङको नेतृत्वमा यो देशले नयाँ चिज प्राप्त गरोस्, त्यसको लागि एउटा वार्ता समितिको संयोजक भएको हिसाबले जे जति प्रयत्नहरू गरियो, योभन्दा अगाडि पनि धेरै मिडियाहरूले हाम्रो नाम खोज्नु भएको थियो, धेरै मिडियाहरूले सम्पर्क गर्नुभएको थियो, तर हामी त्यो मिडियादेखि भाग्दै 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 नै आजको दिन चाहिँ घोषणा सभासम्म आइपुग्दा चाहिँ तपाईँहरूसँग हामी एक्सपोज हुँदाखेरि एकदमै राम्रो हुन्छ भन्ने हिसाबले हामी अहिलेसम्म बस्दै आएका थियौँ र आज यो उद्घोष गर्न पाउँदा र यो दुईटा शक्तिको बिचमा हामीले जुन खालको एउटा पुलको भूमिका निर्वाह गरेर यत्रो लामो समय ल्याउनु मेरा टिमका साथीहरू, त्यसै गरेर श्रम संस्कृति पार्टीभित्रका टिमका सबै साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो यो छोटो मन्तव्य अन्त्य गर्न चाहन्छु। नमस्कार।
पार्टीका पदाधिकारी अनि आज उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मीहरू र सबै यो पार्टीका शुभेच्छुक, शुभचिन्तक र श्रमदाता हुनुहुन्छ के अरे होइन, श्रमदाताज्यूहरूलाई एकमुष्ट रूपमा नमस्ते, अभिवादन। खास यो मैले बोल्ने भूमिका हो जस्तो पनि लाग्दैन मलाई, यहाँ हाँसिरहनु भएको छ अध्यक्षज्यू होइन। र यो भूमिका र यो अवसरको निम्ति चाहिँ अत्यन्तै आभार प्रकट गरेँ, धन्यवाद दिन चाहन्छु। र मैले बोल्नुपर्ने, अब बोलि नै सकेपछि के के चिज बोल्नु, यो भूमिका र आजको एकतासम्मको आउनको निम्ति मलाई बोल्ने प्रतिनिधि अलिक म सही हो कि होइन मलाई थाहा भएन, तर यहाँनिर दुईवटा वार्ता समितिका संयोजकज्यूहरू हुनुहुन्छ, श्रम संस्कृति पार्टीका तर्फबाट संयोजकज्यू आशा लामाज्यू अनि यता शालिक सपासकज्यू, उहाँहरू दुवैजना अत्यन्त प्रिय सम्मानित हुनुहुन्छ। उहाँहरू हुँदै गर्दा मैले यो सौभाग्य प्राप्त गरेँ र यो प्राप्त गर्दै गर्दा यो भूमिका र यहाँसम्म आइपुग्दासम्ममा त स्वाभाविक रूपमा मैले आफूलाई गर्व महसुस गरेको छु कि यो ऐतिहासिक घडीमा यो साक्षी रहबर र मुचुल्का उठाउनको निम्ति एउटा पात्रको रूपमा आफूलाई स्थापित गरेँ। तथापि यो खास मैले एकल रूपमा नेतृत्व गरेर या मेरो पहलमा भनेर आफूलाई म यो आफूलाई त्यो सबै क्रेडिट मसँग जाओस् भनेर त्यति साह्रो स्वार्थी बन्न चाहन्न। यसको निम्ति राष्ट्रिय अन्तर्राष्ट्रिय दबावहरू अत्यन्तै धेरै थियो। यो पार्टीप्रति शुभचिन्ता राख्ने, सुदन किराँतीप्रति शुभचिन्ता राख्ने सबै शुभचिन्तकहरूको एकमुष्ट रूपमा दबाव थियो।
र त्यो दबाबको निम्ति एउटा दबाब समूह खडा भएको थियो। मैले यहाँ समिल राईज्यूलाई देखिरहेको छुइनँ। उहाँहरू अत्यन्तै रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा समूह बनाएर यो दुवैजना मिल्नुपर्छ भन्ने अत्यन्तै ठुलो दस्तावेज तयार बनाएर उहाँहरू एकल रूपमा यसरी अब नेतृत्व गर्न पाउनुहुन्न, उहाँहरू राम्रा मान्छेहरू मिल्नुपर्छ भन्ने ठुलो दबाब थियो। उहाँहरूको शुभचिन्ता, तपाईँहरू सम्पूर्णको आशीर्वाद र तपाईँहरू सम्पूर्णको मेहनतले आजको यो दिन सफल बनेको छ र यो दिनसम्म आइपुगेका छौँ। त्यो मानेमा यो ऐतिहासिक घडीमा हामी सम्पूर्णलाई एकमुष्ट रूपमा बधाई तथा शुभकामना दिन चाहन्छु, लगायत म सहित। अब यो राजनीतिक कुरा खासै खासै मैले गर्नुपर्छ जस्तो लाग्दैन। राजनीति गर्नुपर्छ भनेर लामो समयदेखि राजनीति गरिरहनु भएका सुदन किराँतीज्यू हुनुहुन्छ र राजनीति गर्नकै निम्ति पार्टी खोलेर आइसक्नु भएको, राष्ट्रिय पार्टीको अध्यक्ष बनिसक्नु भएको मैले देखेको हर्कराज राई आज माननीय हर्क साम्पाङ हुनुभएको छ। उहाँहरू दुवैजनालाई राजनीतिक कुरा गर्न छोडिदिउँ। हामीले गर्ने कुरा शुभेच्छाका कुरा हुन्। हामीले शुभेच्छाका कुरा गर्दै गर्दा कस्तो हुनुपर्छ भन्ने होला। पक्कै पनि लामो राजनीतिक इतिहास बोकेको अनुभवी एउटा नेता, यो एउटा ठुलो पुरानो पार्टीहरूको यो बाढीमा र नेताहरूको यो बाढीमा बगाउन नसकेको, बाढीले बगाउन नसकेको र स्वच्छ र सफा बनेको एउटा नेतृत्व सुदन किराँती र नयाँ पार्टीको रूपमा, विकल्पको रूपमा र वैकल्पिक प्रतिपक्षीको रूपमा दह्रो खरो रूपमा उत्रिने एकजना पात्र हर्क साम्पाङज्यू हुनुहुन्छ। उहाँहरूलाई एकमुष्ट रूपमा आगामी दिनमा एउटै भएर हामीले चरणबद्ध रूपमा छलफल र वार्ता गर्दाखेरि एउटा पक्कै पनि एउटा मानकको रूपमा हामीले एउटा उदाहरण दिएका थियौँ। हामी पूर्वेली मान्छे अरुण र क्रमर जसरी सप्तकोशीमा आएर मिसिन्छ त्यसरी नै दुवै छचल्किँदै बग्दै गएको दुईटै खोलाहरू एकमुष्ट रूपमा सप्तकोशीमा मिसिनुपर्छ र सप्तकोशी बन्नुपर्छ। त्यस पछाडि त्यो सप्तकोशीमा खोजेर पनि खोज्न नसकोस् कुन अरुण हो कुन तम्बर हो भन्ने थियो। त्यसरी नै खोज्न नसकिने गरी उहाँहरू मिलन हुनु भएको छ भन्ने हाम्रो बुझाइ छ र विश्वास पनि छ र आगामी दिनमा त्यो आश पनि छ कि उहाँहरू त्यसरी नै काम गर्नुहुन्छ। र अर्को कुरा शुभेच्छा राख्दै गर्दा यो लामो समय हामी सामाजिक सञ्जालमा श्रम संस्कृति पार्टीप्रति र हर्कराज राई अहिलेको हाम्रो माननीय हर्क साम्पाङप्रतिको जुन एउटा आक्षेप छ, दिनभरि गाली गर्ने काम मात्रै उहाँको भन्ने खालको आक्षेप छ, यसलाई मलाई के लाग्छ भने उहाँ प्रमुख प्रतिपक्षीकै भूमिकामा हुनुहुन्छ। अहिले कुन कति नम्बरको पार्टी हो सरकार रहेन, तर उहाँको प्रश्नहरू प्रमुख प्रतिपक्षको हिसाबले प्रश्न गरिरहनु भएको छ। त्यो प्रश्न संस्थागत हुन सकिराखेको छैन र त्यो समयले त्यसलाई संस्थागत गर्छ भन्ने लाग्छ मलाई। र उहाँको प्रश्न चाहिँ हामीले के लाग्छ भने उहाँको अघि भर्खर एउटा गीत मैले बाहिरबाट सुनिरहेको थिएँ, म बाहिरै थिएँ, त्यो देश आफै बन्दैन अरूलाई गाली गर्दैमा भन्ने जसो जसो भावको गीत देखिराखेको थिएँ। त्यो गीतले उहाँलाई बारम्बार घोची नै राखेको छ होला, त्यसैले उहाँले लेखेको चिज चाहिँ गाली होइन होला, प्रश्न होला। त्यसैले पनि उहाँ आफैले लेखेर आफैले गाएको गीत देश आफै बन्दैन अरूलाई गाली गर्दैमा भन्ने गीतले उहाँलाई घोच्दै गर्दा उहाँ गाली गरेको हो भन्ने महसुस सहितको त्यो लेखाइ होइन भन्ने लाग्छ मलाई। त्यो लेखाइ पक्कै पनि प्रश्न हो। तर मेरो र हामी समग्र तपाईँहरू दुवैजनाप्रतिको शुभेच्छा के हो भने आगामी दिनमा श्रम संस्कृति पार्टीले चाहिँ गाली गर्दैन, आगामी दिनमा श्रम संस्कृति पार्टीले हरेक चिजको प्रश्न उठाउँछ र त्यो प्रश्न यसरी उठाउँछ कि समाधान सहितको प्रश्न उठाउँछ। त्यसैले अब श्रम संस्कृति पार्टी आजको मितिबाट दुवैजनाको पहलमा एकमुष्ट रूपमा दह्रो प्रश्न उठाउँछ र त्यसको उत्तर सहितको प्रश्न उठाउँछ। त्यो उत्तर श्रम संस्कृति पार्टीसँगै हुन्छ र सरकारले त्यो उत्तरलाई कार्यान्वयनमा लान्छ र देश अब समृद्ध बन्छ। त्यसैले अब श्रम संस्कृति पार्टी प्रश्न मात्रै उठाउने पार्टी बन्दैन, अब उत्तर सहितको प्रश्न उठाउने पार्टी बन्छ भन्ने हाम्रो शुभेच्छा र शुभकामना छ। अर्को कुरा, अब यहाँनिर विभिन्न घटकहरू सहितको एकतामा हामी बाहिर हामी शुभेच्छुक, फेरि पनि भने मैले हामी शुभेच्छुक हौँ, त्यसैले हामी शुभेच्छुकहरूले विभिन्न अनुमान र आकलन र शङ्काहरू गर्ने सुविधा छ। हामीले त्यो सुविधा राख्नु पनि पर्छ होला, नागरिकको हैसियतले पनि त्यो सुविधा राख्छौँ। विभिन्न आकलन र आशंकाहरू छ, दुवैजना फरक पात्र, फरक आचरण र फरक ब्याकग्राउन्ड अर्थात् इतिहाससहित आउनु भएको छ। तर मलाई के लाग्छ भने त्यो ऊर्जा, देश बनाउने हुटुटी, त्यो देश बनाउने सपना, देशप्रतिको माया हर्क साम्पाङसँग छ र देश बनाउनुको हिँड्नको निम्ति कहाँ कहाँ खाल्टो छ, कहाँ कहाँ दुर्घटना हुन सक्छ, त्यो दुर्घटनाग्रस्तित क्षेत्रहरूमा इन्डिकेट गर्न सक्ने अर्थात् त्यो दुर्घटनाग्रसित क्षेत्रहरूलाई देखाउन सक्ने पुरानो अनुभव श्रम संस्कृति पार्टीमा दिनको निम्ति आएका हाम्रा पूर्व मन्त्री माननीय सुदन किराँतीसँग छ भन्ने लाग्छ मलाई। उहाँहरूको यो दूरदर्शिता, देशप्रतिको माया र आजसम्मको एकजना सफा हुनुहुन्छ, एकजना निश्चल पवित्र हुनुहुन्छ, दुवैजना एकमुष्ट रूपमा एक भएर अगाडि बढ्दा पक्कै पनि तपाईँ हामी यहाँ उपस्थित सम्पूर्ण मान्छे मात्रै खुसी हुँदैन होला, यो देशको हरेक नागरिक खुसी हुनुपर्छ। यो एकतामा, यो एकताप्रति हामी गर्व गर्नुपर्छ।
आजैबाट यो एकतालाई गर्वका साथ देश विदेशमा चर्चा परिचर्चाको रूपमा यो विषयलाई विषयान्तर नगरिकन बीजारोपणको रूपमा एउटा नयाँ विचारको बीजारोपण गरौँ। अब श्रम संस्कृति पार्टी फेरि पनि अन्ततः फेरि पनि भन्दैछु म, प्रश्न उठाउँछ र समाधान पनि दिन्छ र त्यो समाधान अहिलेको वर्तमान सरकारले कार्यान्वयन गर्छ र देश विकास हुन्छ। यदि सकेन भने त्यतिखेर केही समयपछि श्रम संस्कृति पार्टी आफै सरकार चलाउने ल्याकत राख्छ र बन्नुपर्छ, त्यो तपाईँहरूले बनाउनुपर्छ भन्ने लाग्छ मलाई। र यति भन्दै आजको यो समयसम्म हामीले यहाँ देखिएका नदेखिएका आज मलाई देखाइदिनु भयो, यो मेरो सौभाग्य हो। यो इतिहासको म कडीको रूपमा यो अवसर दिनुभएको छ, आफूलाई इतिहासको रूपमा स्थापित गराउनको निम्ति तपाईँले जुन अवसर दिनुभएको छ, तर म जस्ता, म एउटा प्रतिनिधि पात्र हो, म जस्ता तमाम पात्रहरू जो जो यो एकताप्रतिको शुभेच्छामा हुनुहुन्थ्यो, शुभेच्छुक हुनुहुन्थ्यो, रहर गर्दै हुनुहुन्थ्यो, दिन रात सपना देख्दै हुनुहुन्थ्यो, दुईजना मिलेको फोटो कस्तो होला भनेर हिजो रातिबाट दुईजना अँगालो मारेको फोटो बजारमा छ्याप छ्यापी पाइन्छ, निकालेर सेयर गर्नुहोला। यो सपना देख्ने सम्पूर्ण सपना देख्ने व्यक्तिहरूको निम्ति, मनहरूको निम्ति, नजरहरूको निम्ति, दृष्टिकोणको निम्ति, सम्पूर्ण योगदानहरूको निम्ति एकमुष्ट रूपमा धन्यवाद भन्दै आजको एकता कार्यक्रम सफल बनोस्, राजनैतिक एकता कार्यक्रम सफल बनोस्। यो सफलताले हामी सबैलाई भोलिको दिनमा फेरि पनि राम्रो देशको नागरिकको रूपमा, विकसित देशको नागरिकको रूपमा र फेरि पनि भन्दैछु म, सांस्कृतिक विकसित र प्राविधिक अनि के थियो, संस्कृति प्रविधि र संस्कृति प्रविधि प्रविधि तिनटै रूपमा विकसित भएको देश देख्न पाऊँ भन्दै आजको कार्यक्रममा सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।